Hallelujah. Yes. I'm happy to be here with y'all on Mother's Day
अनि म यहाँनिर मदर्स डेमा तपाईँहरूको बिचमा हुनु पाउँदा म एकदमै खुसी छु।
because I'm not at home with my children, but I have you here around me in my heart. So thank you.
म अहिले यो समयमा आफ्नो छोराछोरीसँग घरमा छुइनँ, तर पनि तपाईँहरू मसँग यहाँनिर हुनुहुन्छ, सो त्यसकारण म खुसी छु।
God is a rewarder.
हाम्रो परमेश्वर चाहिँ हामीलाई दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई के भन्छ,
When we seek him, he blesses us, he rewards us.
जसै हामी उहाँलाई खोज्छौँ, उहाँले हामीलाई दिनुहुन्छ।
And when we give our life to him for his plans and purposes,
अनि जसै हामी उहाँको योजना र इच्छाहरूमा हाम्रो जीवनलाई हामी सुम्पिन्छौँ,
he takes what we give him and he multiplies it,
अनि जे हामीले उहाँलाई दिन्छौँ त्यो कुरालाई उहाँले लिनुहुन्छ अनि त्यसलाई उहाँले गुणन गर्नुहुन्छ, गुणात्मक बनाउनुहुन्छ,
just like he did with the fish and the bread.
जसरी उहाँले त्यो रोटी र माछालाई गर्नुभयो।
And our life feeds others.
अनि हाम्रो जीवनले अरूलाई खुवाउने काम गर्दछ।
And yet, just like that little boy, we get 12 baskets back.
अनि त्यो सानो केटो जस्तै त्यसरी नै जसै हामी दिन्छौँ अनि हामीले 12 डाला अब हामीले उब्रेको पाउँदछौँ।
Amen.
आमेन।
So God is good,
त्यसै कारण परमेश्वर असल हुनुहुन्छ
and he has a reward for you.
अनि तपाईँ प्रत्येकसँग उहाँ दिनको निम्ति उहाँसँग केही उपहारहरू छन्।
And I felt the Lord wanted me to also say something.
अनि म यो थाहा गर्छु कि परमेश्वर यस बिहानी मद्वारा यो बोल्न चाहनुहुन्छ, मैले यो बोलेको चाहनुहुन्छ।
Maybe there's someone here that, just like the prayer request, you've been waiting and waiting to be a mother.
अनि तपाईँहरूमध्ये यहाँनिर कोही हुनुहुन्छ होला, यहाँ अघि हामीले प्रार्थनाको बिन्ती सुने झैँ कि तपाईँ पर्खिरहनु भएको छ, पर्खिरहनु भएको छ अनि तपाईँ आमा बन्ने पर्खाइमा हुनुहुन्छ।
And the Lord wants you to know that he hears your prayer,
अनि परमेश्वर यो चाहनुहुन्छ कि उहाँले तपाईँको प्रार्थनालाई सुन्नुभएको छ
and he's the God of the impossible.
अनि उहाँ चाहिँ असम्भवको परमेश्वर हुनुहुन्छ।
So keep your eyes on him
अनि तपाईँको नजर उहाँमा केन्द्रित गराइ नै राख्नुहोस्, किनकि उहाँ दिने व्यक्ति हुनुहुन्छ।
because he's a rewarder. And children are a reward.
अनि किनभने हामीले हाम्रो छोराछोरीहरू हामीले पाएका हाम्रा उपहारहरू हुन्।
Amen. So that's a word from God for you.
अनि आज तपाईँको निम्ति परमेश्वरबाटको वचन यही नै हो।
Hallelujah.
Hallelujah.
So I have something from the Lord for you today.
अनि आज परमेश्वरबाट तपाईँहरूको निम्ति मसँग केही कुरा छ।
And it's not just for you, it's something that's been in my heart for the church.
अनि यो चाहिँ तपाईँको निम्ति मात्र होइन, तर मेरो हृदयमा यो केही समयदेखि छ अनि यो चाहिँ मण्डलीको निम्ति हो।
But it's something that's important.
तर साथसाथै यो एकदमै महत्त्वपूर्ण पनि छ,
It's important to the kingdom, it's important to the church,
किनभने परमेश्वरको राज्य मण्डलीको निम्ति महत्त्वपूर्ण छ
and it's important to the plan of God.
अनि यो परमेश्वरको योजनाको निम्ति महत्त्वपूर्ण छ।
So let me pray.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Lord, thank you for your word today.
प्रभु, तपाईँको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Help me to speak what you want to speak.
मलाई तपाईँले सहायता गर्नुहोस् जे तपाईँले मैले बोलेको चाहनुहुन्छ।
And Lord, as I yield myself to you,
अनि जसै प्रभु म आफैले आफैलाई तपाईँमा सुम्पिन्छु,
I ask that it would not just be words,
म यही तपाईँसँग बिन्ती गर्दछु कि त्यो केवल बोल्नको निम्ति शब्दहरू मात्र हुने छैनन्,
but your word would be spirit and life to the people.
तर तपाईँको वचन जुन हाम्रो निम्ति वचन र आत्मा हुनेछ।
Your word would carry power
तपाईँको वचनले शक्ति त्यहाँनिर बोक्नेछ
to bring your will to pass in our lives.
हाम्रो जीवनमा तपाईँको इच्छा पुरा हुनको निम्ति, येशूको नाउँमा।
In Jesus' name. Amen.
Amen.
Amen. So let's start with 1 Timothy 3:15.
हामी पहिलो तिमोथी 3:15 हेर्नेछौँ।
Apostle Paul's writing to his spiritual son Timothy.
प्रेरित पावलले आफ्नो आत्मिक छोरा तिमोथीलाई यो कुरा लेखिरहेका छन्।
And he says, I'm writing so that you will know how to conduct yourself in the house of God.
अनि उहाँले चाहिँ तिमीलाई भनिरहेका छन् कि मैले चाहिँ तिमीलाई यो कुरा लेखिरहेको छु ताकि तिमी जान कि परमेश्वरको भवनमा तिमीले कसरी काम गर्नुपर्ने हो।
Do you have the other translation? Like it says, the church of the living God is the pillar and the ground of truth. Pillar and firm foundation.
Okay.
You can read that, it's fine.
Okay, so यहाँनिर तपाईँले टिपिटी अनुवादमा हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँनिर भनेको छ कि मण्डली चाहिँ खाँबो र सत्यताको निम्ति के भन्छ, बलियो जग हो।
So Paul is teaching people how to conduct themselves in his house.
अनि पावलले चाहिँ आफ्नो मण्डलीका मानिसहरू सिकाइरहेका छन् कि मण्डली कसरी चल्नुपर्ने हो अथवा आफ्नो के भन्छ, आफ्नो बारेमा कसरी ख्याल राख्नुपर्ने हो, वास्ता के कुरा वास्ता गर्नुपर्ने हो।
Because he wants the church to be his foundation.
किनकि परमेश्वर चाहनुहुन्छ कि हामी बलियो जग बनेका हौँ।
Now, it's my privilege that I've been able to work here in the Nepali church for more than 15 years.
अनि यो मेरो निम्ति अवसर हो कि गत 15 वर्षदेखि यहाँनिर नेपाली मण्डलीसँग मिलेर यहाँ मैले सेवा गर्ने अनुभव पाइरहेको छु।
And we've seen how the church is growing and developing and maturing.
अनि यहाँका मण्डलीहरू कसरी वृद्धि भइरहेको छन्, कसरी परिपक्वतामा अगाडि लम्किरहेको छ भन्ने कुराको अनुभव मैले गरेको छु।
And God builds upon the foundation of people who said yes.
अनि परमेश्वरले सधैँ नै त्यही कुरामा निर्माण गर्नुहुन्छ जसमा हामीभन्दा अगाडिका मानिसहरूले हुन्छ भनेका थिए। उनीहरूको आज्ञाकारितामा परमेश्वरले निर्माण गर्नुहुन्छ।
I remember when we first came here and we were praying for your nation.
अनि म सुरुवातमा जब आएँ, म लगायत मेरो समूह, हामीले तपाईँको राष्ट्रको, नेपाल राष्ट्रको निम्ति हामीले प्रार्थना गरेको म सम्झन्छु।
And the Lord had told us the first generation of the church paid a high price.
अनि परमेश्वरले यो कुरा देखाउनु भएको म सम्झन्छु कि पहिलो पुस्ते विश्वासीहरू, नेपालमा भएका पहिलो पुस्ते विश्वासीहरूले ठुलो मूल्य चुकाउनु परेको थियो।
And so most of you are maybe third generation.
अनि हुनसक्छ हामीमध्ये धेरैजना सायद तपाईँहरू तेस्रो पुस्ते विश्वासीहरू हुनुहुन्छ होला।
I'm sure some of you are the first in your family.
अनि मलाई लाग्छ कि यहाँ हामीमध्ये धेरैजना चाहिँ तपाईँहरू पहिलो परिवारकै पहिलो विश्वासीहरू हुनुहुन्छ।
But you're here in church today here because somebody said yes.
तर तपाईँ आज यस मण्डलीमा यहाँनिर हुनुहुन्छ किनकि तपाईँको निम्ति कसैले हुन्छ भनेर भन्नुभएको थियो।
And this is how God moves the church forward.
अनि यसरी नै परमेश्वरले आफ्नो मण्डलीलाई अगाडि बढाउनुहुन्छ।
He looks for someone who will say yes.
अनि उहाँले सधैँ नै त्यस्ता व्यक्तिहरूको खोजी गर्नुहुन्छ जसले उहाँलाई हुन्छ भनेर भन्छन्।
We know Jesus said he would build his church.
अनि हामीलाई थाहा छ कि येशूले भन्नुभयो कि म मेरो मण्डलीलाई निर्माण गर्नेछु।
Jesus, the Word.
अनि येशू ख्रिस्ट जो वचन हुनुहुन्छ।
Christ means the one with the Spirit.
अनि ख्रिस्ट, जसको अर्थ हुँदछ कि जोसँग आत्मा छ।
So Jesus is building with his word and with his spirit.
अनि येशूले चाहिँ आफ्नो वचन र आफ्नो शक्तिद्वारा उहाँले निर्माण गर्दै हुनुहुन्छ।
And Proverbs 24:3,
Hitopadesha 24:3,
through wisdom a house is built.
बुद्धिले नै घर बनाइन्छ
By understanding it is established,
र समझ अथवा सुझबुझले त्यो स्थापित हुन्छ।
and by knowledge its rooms are filled.
अनि के भन्छ, ज्ञानद्वारा त्यसका कोठाहरू भरिदछ।
This is the Passion. Oh, you changed it again. The Passion, I like how it says wise people are builders.
अनि प्यासन अनुवादले चाहिँ यसरी भन्दछ कि बुद्धिमानी मानिसहरू चाहिँ उनीहरू निर्माणकर्ताहरू हुन्।
They build families, businesses, communities.
अनि उनीहरूले चाहिँ आफ्नो परिवार निर्माण गर्छन्, व्यवसाय निर्माण गर्छन्, समुदायहरू निर्माण गर्छन्।
And so God wants to build.
अनि परमेश्वर निर्माण गर्न चाहनुहुन्छ, उहाँ बनाउन चाहनुहुन्छ।
Jesus prayed, your kingdom come, your will be done here.
अनि येशूले प्रार्थना गर्नुभयो कि ओ स्वर्गमा परमेश्वरको इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
So I want to look at a passage in 1 Corinthians 3.
अनि पहिलो कोरिन्थीको 3 अध्यायलाई हामी हेर्नेछौँ।
Paul is writing again.
पावलले फेरि पनि यहाँनिर लेखिरहेका छन्।
We are God's workers. You are God's field. You are God's building.
अनि किनकि हामी परमेश्वरका सहकर्मी हौँ।
Then in verse 10,
अनि त्यसपछि 10 पदले यसरी भन्छ,
he says, according to the grace of God given to me, as a wise master builder, I've laid the foundation.
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसाले।
So Paul said yes.
अनि त्यसरी पावलले हुन्छ हो भनेर भने।
And God was able to build through his life,
अनि परमेश्वरले उनको जीवनद्वारा निर्माण गर्न सक्नुभयो।
but now others are building.
अनि तर त्यस पश्चात फेरि अरूले निर्माण गर्न सुरु गरे।
And he says, be careful how you build.
अनि उहाँले यहाँ भन्दै हुनुहुन्छ कि तर तिमीहरू होसियार बस कि तिमीहरूले कसरी निर्माण गरिरहेका छौ।
Now he's talking about building your life.
अनि उहाँले यहाँनिर यसरी उहाँले आफ्नो हाम्रो जीवन निर्माण गर्ने बारेमा भनिरहनु भएको छ।
And as you build your life, you're building your family.
जस्तै तपाईँले आफ्नो जीवन निर्माण गर्नुहुन्छ, त्यसको मतलब यो हो कि तपाईँले आफ्नो परिवार निर्माण गर्नुहुन्छ।
And the families make up the church.
अनि परिवारहरू मिलेर त्यहाँनिर मण्डली बनिँदछ।
And the church has the power to change a nation.
अनि त्यसपछि मण्डलीसँग राष्ट्रलाई परिवर्तन गर्ने अधिकार छ।
But he's saying, take heed how you build.
अनि तर त्यहाँनिर भनिरहेको छ, त्यहाँनिर भनिरहनु भएको छ, तर तिमीहरूले आफ्नो ख्याल राख कि तिमीहरूले कसरी चाहिँ निर्माण गरिरहेका छौ।
And the only foundation is Jesus Christ.
तर एउटै मात्र आधार जग भनेको चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
So I love what the Lord told me once. He said, I don't build with people, I build in people.
तर म सम्झन्छु कि परमेश्वरले मलाई एकचोटि यसरी भन्नुभएको थियो कि म मानिसहरूसँग निर्माण गर्ने होइन, तर म मानिसहरूमा निर्माण गर्दछु।
He calls us living stones.
अनि उहाँले हामीलाई जीवित पत्थरहरू भनी बोलाउनुहुन्छ।
So he puts the stones together,
अनि त्यसपछि उहाँले ती सबै पत्थरहरूलाई एक सङ्घमा, एकै ठाउँमा बोलाउनुहुन्छ।
but it's not just the outside, it's what he's putting in us.
तर त्यो चाहिँ बाह्य मात्र होइन, तर त्यो चाहिँ हामी भित्र के छ त्यसको बारेमा हो।
In other words, it's not just what we do,
अनि यसलाई अर्को तरिकामा भन्नुपर्दा हामीले के गर्छौँ भन्ने बारेमा होइन, तर हामी को हौँ भन्ने बारेमा हो।
it's who we are. Amen.
Amen.
So let's continue in 1 Corinthians 3.
अनि पहिलो कोरिन्थी 3 फेरि नै हामी हेर्नेछौँ
We can read verse 12.
12 पद।
You can read it.
अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने,
So here's some building materials.
अनि यहाँनिर उल्लेख गरिएका केही निर्माण गर्ने सामग्रीहरू छन्।
We can build with different things.
अनि हामी विभिन्न सामानहरूको प्रयोग गरेर निर्माण गर्न सक्छौँ।
But verse 13, let's read 13 through 15.
तर 13 पदले यसरी भन्छ, 13देखि 15 पदलाई हामी यसरी हेर्नेछौँ। प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। 14 पद, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ।
Amen.
Amen.
So the good news is, no matter what you build your life with as a Christian, you will be saved.
र असल कुरा चाहिँ तपाईँले जेसुकै कुराले निर्माण गर्नु भए तापनि तपाईँ बचाइनुहुनेछ।
The problem is everything you built in your life will be burned up.
अनि समस्या चाहिँ तपाईँले जे कुराले निर्माण गर्नुहुनेछ ती सबै कुरा चाहिँ जलेर नाश हुनेछ।
But not if you build with gold and silver and precious stones.
अनि तपाईँले बहुमूल्य सामग्रीहरू प्रयोग गर्नु भए तापनि,
So those are things that are eternal.
तर ती सबै कुराहरू चाहिँ अनन्तका कुराहरू हुन्।
To me, that means things of the Spirit of God.
अनि मेरो निम्ति चाहिँ ती कुराहरू परमेश्वरका कुराहरू हुन्।
Amen?
Amen.
And that's our goal, to build with God materials.
अनि त्यो नै हाम्रो निम्ति बहुमूल्य कुराहरू जस्तो सुनहरू हुन्, जुन चाहिँ हामीले परमेश्वरको राज्य निर्माण गर्दछौँ।
Verse 16, do you not know, Paul says, you're the temple of God,
16 पद, के तिमीहरूलाई थाहा छैन कि तिमीहरू परमेश्वरका मन्दिर हौ
and the Spirit of God lives in you.
र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
And we know that, right?
अनि हामीलाई त्यो थाहा छ हो।
The church is not a building.
अनि मण्डली यो भवन होइन।
Well, it is a building, but it's a building made of people.
त यस प्रकार हेर्दाखेरि भवन देखिन्छ अथवा निर्माण भएको कुरा देखिन्छ, तर ती सबै कुरा मानिसले भरिएका ठाउँ हुन्।
That's the great thing about Jesus.
अनि त्यो चाहिँ येशू ख्रिस्टमा भएका एकदमै महान कुराहरू हुन्।
He moves in. He lives in us.
अनि उहाँ हामी भित्र बास गर्नुहुन्छ
And he's holy.
अनि उहाँ पवित्र हुनुहुन्छ।
You have Holy Spirit in you.
किनकि हामी भित्र त तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ, बास गर्नुहुन्छ।
So what does that mean?
यसको अर्थ के हो?
It means you are holy.
कि यसको अर्थ यही हुँदछ कि तपाईँ पवित्र हुनुहुन्छ।
We don't always feel holy,
हामी सधैँ पवित्र महसुस गर्दैनौँ होला,
but we're talking about what God said about us.
तर हामी यहाँ कुरा गर्दैछौँ कि परमेश्वरले हाम्रो बारेमा के भन्नुभएको छ।
Even in the Old Testament,
पुरानो करारमा यदि हामी हेर्छौँ भने पनि,
and I'm going to reference Exodus 33,
अनि हामी प्रस्थानको 33लाई यहाँ उद्धृत गर्दैछौँ।
Moses was leading all these children of Israel.
अनि मोसाले इजरायलका सबै मानिसहरूलाई, सन्तानहरूलाई अगुवाई गरिरहेका थिए।
And Moses' prayer was, God, I want to know you more.
अनि मोसाको प्रार्थना यही थियो कि प्रभु, म तपाईँलाई अझै जान्न चाहन्छु।
Really, he was saying, I need your wisdom to lead these people.
अनि उनले यही नै भनिरहेका थिए कि हो साँच्चै प्रभु, मलाई तपाईँ चाहिन्छ, यी मानिसहरूलाई अगुवाई गर्नको निम्ति मलाई तपाईँ चाहिन्छ, उनले भनिरहेका थिए।
Now, the wisdom of God is like those jewels and gold and precious gems.
अनि मलाई बुद्धि चाहिन्छ उनले भनिरहेका थिए। अनि बुद्धिको मतलब यही हो कि हामीले अघि अगाडि कुरा गरे चाहिँ बहुमूल्य थोकहरू, सुन चाँदी।
And then Moses said, Lord, if you don't go with us, I don't want to go.
अनि मोसाले यही भने कि यदि प्रभु तपाईँ मसँगै जानुहुन्न भनेदेखि हामी जाने छैनौँ, म जाने छैन।
He says it's only your presence that makes us different.
अनि उनले भने कि प्रभु तपाईँको उपस्थितिले मात्र फरक लिएर आउँदछ।
That's in verse 15.
अनि 15 पदमा हामी त्यो कुरालाई पाउँदछौँ 33 अध्यायको।
It is your presence among us that sets us apart from other people.
तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्।
Oh, maybe it's 16.
16 पद,
There, read this one.
तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ?
Amen. And so in the next chapter, or the next verse, the Lord says, I will show you my glory.
अनि त्यसपछि यदि तल अरू तलको पदहरूमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर परमेश्वरले भन्नुभएको छ कि म मेरो महिमा तिमीलाई देखाउनेछु।
And then it says basically, my glory is my goodness.
अनि यसको अर्थ यही हुँदछ कि मेरो महिमा अर्थात् मेरो भलोपन।
Exodus 34,
प्रस्थान 34 अध्याय
verse 6 and 7.
र 6 र 7 पद।
The Lord passed before Moses,
अनि त्यसपछि परमप्रभु मोसाको छेउबाट भएर उहाँ जानुहुन्छ।
and he says, I will proclaim my name.
अनि त्यसपछि उहाँले भन्नुहुन्छ कि म मेरो नाउँ घोषणा गर्नेछु।
And then he says, the Lord, the Lord, full of compassion and mercy.
अनि त्यहाँनिर उनले भन्दछन्, ओ प्रभु प्रभु, करुणाले भरपुर अथवा दयाले भरपुर परमेश्वर।
I am slow to anger and full of love and faithfulness.
अनि म चाहिँ रिस गर्नमा म एकदमै ढिला छु र म विश्वस्ततामा म प्रशस्त छु।
And I give this love for 1,000 generations.
अनि म मेरो प्रेम चाहिँ अब आउने हजारौँ पुस्तासम्म म दिनेछु।
I forgive sin and rebellion.
अनि म सबै प्रकारका पापहरूलाई र दुष्कर्महरूलाई म क्षमा दिनेछु।
But I thought this was pretty heavy.
अनि मैले यो हेर्दै गर्दाखेरि एक प्रकारले एकदमै अथाह छ।
But I don't excuse the guilty.
अनि त्यसपछि मैले सोच्दै थिएँ कि जोहरू दोषी छन् उनीहरूले केही कुरा उनीहरूलाई के भन्छ अलग्याइनु पर्दछ अथवा उम्किँदैन।
And I'm going to explain what this, I'll explain what this means.
Okay, म यसलाई बताउने छु यसको अर्थ के हुन्छ।
But what he's saying is, I love you so much.
र यसको अर्थ यो हुँदछ कि म तिमीलाई यति धेरै प्रेम गर्छु।
But he's saying sin will affect generations.
तर यसको अर्थ यो हुँदछ कि पापले पुस्तौसम्म, पछि आउने पुस्तौसम्म पनि त्यसले प्रभाव पार्नेछ।
Okay, so think about that.
So तपाईँले यो कुरालाई विचार गर्न सक्नुहुन्छ।
In Genesis 28,
उत्पत्ति 28मा
Jacob had a dream.
अनि त्यहाँनिर याकुबले एउटा सपना देख्दछन्।
And he saw a ladder on earth that went to heaven.
अनि उनको सपनामा उनले लामो भर्याङ देख्दछन्। त्यो भर्याङ सिँढी चाहिँ पृथ्वीदेखि माथि स्वर्गसम्म पुगेको हुन्छ।
And angels were coming down and going up, coming down and going up.
अनि त्यो सिँढी, त्यो भर्याङमा चाहिँ स्वर्गदूतहरू आवत जावत गरिरहेका हुन्छन्।
And when he woke up, he said, "Surely the Lord is in this place."
अनि जब उनी आफ्नो सपनाबाट बिउजिन्छन्, उनले भन्छन् कि साँच्चै नै परमप्रभु त यस ठाउँमा हुनुहुँदो रहेछ।
And he says, "This is an awesome place.
अनि उनले भन्छ, ओ, यो त एकदमै अद्भुत किसिमको ठाउँ रहेछ।
This is none other than the house of God
अनि यो चाहिँ परमेश्वरको भवन हो, उनले भन्छन्।
and the gate of heaven."
अनि यो चाहिँ स्वर्गको निम्ति द्वार हो।
Amen?
Amen.
So this is the first time we read this term, the house of God.
अनि हामीले हेर्छौँ भनेदेखि बाइबलमा यो पहिलो ठाउँ हो जहाँनिर परमेश्वरको भवन, परमेश्वरको घर भनेर उल्लेख गरिएको कुरा।
And God's showing us a picture that in the house of God, there's open heaven.
अनि परमेश्वरको भवनमा, उहाँको घरमा चाहिँ त्यहाँनिर खुला स्वर्ग छ, हामी यसरी बुझ्न सक्छौँ।
And God speaks.
अनि परमेश्वर त्यहाँ बोल्नुहुन्छ।
And there's angel activity.
अनि त्यहाँनिर स्वर्गदूतका कामहरू हामी त्यहाँनिर पाउँदछौँ।
It's an opening between two different places.
अनि त्यहाँ दुई फरक ठाउँहरू बिचमा त्यहाँ कार्य भएको हामी देख्न सक्दछौँ।
If we go through a gate,
अनि हामी कुनै एउटा गेटबाट भएर जान्छौँ भने
we go from one place to another place.
हामी एउटा ठाउँदेखि अर्को ठाउँमा हामी गइरहेका हुन्छौँ।
So let me show you a couple of pictures.
अनि म केही चित्रहरू तपाईँलाई देखाउन चाहन्छु,
Sometimes a picture helps explain.
किनकि हामीलाई चित्रहरूले बुझ्न र बुझाउन हामीलाई सहायता गर्छ।
So on this side, we have heaven.
अनि यतापट्टि हेर्नुहुन्छ भनेदेखि तपाईँले स्वर्गलाई देख्न सक्नुहुन्छ।
All of God's glory, all of God's goodness.
अनि परमेश्वरको महिमा र उहाँको सबै असलपना, भलोपना।
But on this side, we have earth.
तर अर्कोतिर हेर्नुहुन्छ भने त्यहाँनिर हामी पृथ्वी देख्न सक्दछौँ।
Next picture.
अनि अर्को चित्र हामी हेर्छौँ।
In the blue one, it says God's presence, his goodness, his beauty, his justice.
अनि एकातिर हेर्छौँ भनेदेखि हामी पाउन सक्दछौँ उहाँको उपस्थिति, उहाँको भलोपन, उहाँको सुन्दरता, उहाँको न्यायको कुराहरूलाई हामी देख्न सक्छौँ।
But on the red one, we have sin and ugliness and evil.
तर अर्कोतिर हामी हेर्छौँ भनेदेखि त्यहाँनिर हामी पापलाई देख्न सक्दछौँ अनि के भन्छ, अन्यायका कुराहरूलाई हामी देख्न सक्दछौँ।
That's the world we live in today.
अनि त्यो चाहिँ हामीले यसले यही चित्रण गर्दछ कि हामी जुन संसारमा अहिले तपाईँ अनि म बाँचिरहेका छौँ।
But this part in the middle with the cross, this is the heaven on earth.
तर तपाईँले बिचको भागलाई यदि हेर्नुहुन्छ भनेदेखि यो चाहिँ पृथ्वीमा स्वर्ग भनेर हामी बुझ्न सक्दछौँ।
The house of God,
परमेश्वरको भवन
the gateway,
अथवा हामी स्वर्गको द्वार।
and the next picture, this represents churches.
अनि अर्को चित्र, अनि यो चित्रले चाहिँ मण्डलीलाई प्रतिनिधित्व गर्दछ।
All over the world, Jesus is building churches.
अनि संसारभरि हामी हेर्दछौँ भनेदेखि परमेश्वरले आफ्नो मण्डलीलाई निर्माण गर्दै हुनुहुन्छ।
And the churches are those places where God moves.
अनि मण्डली चाहिँ त्यही ठाउँहरूमा हुँदछ जहाँ परमेश्वर चल्नुहुन्छ।
Last one, I think.
अनि अर्को अझै एउटा चित्र।
This is what God wants.
अनि यो चाहिँ हामी देख्न सक्दछौँ कि यो चित्रले परमेश्वर के चाहनुहुन्छ भन्ने कुरालाई देखाउँदछ।
He wants the earth filled with the knowledge of his glory and goodness.
अनि परमेश्वर त्यही चाहनुहुन्छ कि उहाँको ज्ञानले परिपूर्ण संसार परिपूर्ण भएको होस्।
Amen.
Amen.
So we are the house of God,
अनि हामी चाहिँ उहाँका घरहरू हौँ।
and we are a spiritual house.
अनि हामी चाहिँ आत्मिक घरहरू हौँ।
Let's look at 1 Peter 2, 4 and 5.
पहिलो पत्रुस 2:4 र 5 हामी हेर्नेछौँ।
We can read this.
उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको, तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ।
So I love this. He calls us living stones,
किनभने उहाँले हामीलाई जीवित पत्थरहरू भनी बोलाउनुहुन्छ, सँगै निर्माण गरिएको
built together to be a spiritual house.
अनि आत्मिक घर बनिनको निम्ति।
And look at the next thing, a holy priesthood
अनि अर्को कुरालाई हेर्नुहुन्छ भने त्यहाँनिर भनेको छ पवित्र पुजारीगिरी।
to offer spiritual sacrifice.
अनि त्यो चाहिँ आत्मिक बलिदानहरू चढाउनको निम्ति।
So what does it mean to be a spiritual house?
अनि आत्मिक घर भनेर हामीले के बुझ्न सक्छौँ?
A dwelling place of God.
अनि परमेश्वर रहनुहुने ठाउँ।
Ephesians
एफिसी 2 अध्याय 19 पद।
2:19. You're no longer a stranger or a foreigner, but you are a member of the house of God.
अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ।
And you can read 20 through 22.
20देखि 22 पदलाई पनि हामी हेर्नेछौँ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ।
So each one of us individually,
अनि हामीहरू हरेक एक एक व्यक्ति हामी उहाँका घरहरू हौँ,
we are God's house, but together we are built into the church.
तर हामी सँगै उहाँको मण्डलीमा हामी निर्माण भएका छौँ।
So we just honored all the moms.
So हामी अघि भर्खरै हाम्रो आमाहरूलाई हामीले आदर गऱ्यौँ।
One very nice thing about moms is they make homes.
अनि आमाहरूको बारेमा एउटा असल कुरा भन्नुपर्दा कि उनीहरूले के भन्छ घरलाई निर्माण गर्छन्।
A mom turns just a house into a home.
अनि आमाहरूले चाहिँ अब कसरी भने एउटा घरलाई अथवा खालि के भन्छ सिमेन्ट रोडाले बनाएको घरलाई एउटा पक्का के भन्छ आत्मीयताको घरमा परिणत गर्न सक्दछिन्।
So if a mom invites you over to the house to have a meal,
अनि यदि कसै आमाले तपाईँलाई कुनै आमाले घरमा बोलाउनु भयो भनेदेखि उहाँले तपाईँलाई भोजनले परिपूर्ण पार्छिन्, तयारी गर्छिन्।
if you are her guest,
यदि तपाईँ उहाँको पाहुना हुनुहुन्छ भने
she wants you to be comfortable.
अनि उहाँले यो निश्चय गर्नुहुन्छ कि तपाईँ उहाँको घरमा तपाईँ सजिलो महसुस गर्नुभएको होस्।
I think most moms are like this, I hope.
म यो बुझ्न चाहन्छु कि धेरै जसो आमाहरू त्यस्तै नै हुनुहुन्छ।
I know when I invite people over, I want my house to be clean.
अनि म जान्दछु कि जब जब म कसैलाई पाहुनाको रूपमा बोलाउँदछु कि म यो निश्चय गर्छु कि घर सफा भएको होस्।
And I make a good place for my guests to sit.
अनि मैले बोलाएको पाहुनाहरूको निम्ति बस्नको निम्ति सफा ठाउँ भएको होस्।
And I take very much care to prepare the food.
अनि त्यसपछि म जब खाना तयार गर्छु म एकदमै त्यसमा बडो ध्यान पुर्याउँछु।
Amen?
Amen.
So we are the dwelling place of God.
अनि हामी चाहिँ परमेश्वरको वासस्थानहरू हौँ।
God's just not a visitor.
अनि परमेश्वर चाहिँ खालि पाहुना हुनुहुन्न,
He wants to live in you.
तर उहाँ तपाईँमा बास गर्न चाहनुहुन्छ।
So what kind of a house are we for God?
त्यसै कारणले गर्दा हामी कस्ता किसिमको घर उहाँको निम्ति बनिरहेका छौँ।
We are not just God's house, we're his family.
अनि हामी उहाँका घर मात्र होइनौँ, तर हामी उहाँका परिवार हौँ।
So a home is where we are fed.
अनि घर चाहिँ त्यो स्थान हो जहाँ हामी खान्छौँ अथवा हामीलाई खुवाइन्छ।
We are his home, but he is also our home.
अनि हामी उहाँका घर हौँ, तर साथसाथै उहाँ पनि हाम्रो घर हुनुहुन्छ।
A home is a place of family.
अनि घर भन्ने बित्तिकै त्यो स्थान हो जहाँ परिवार रहँदछ।
It's a place of intimacy and safety.
त्यो चाहिँ यस्तो स्थान हो जहाँनिर सुरक्षा भन्ने कुरा हुँदछ, आत्मीयता भन्ने कुरा हुँदछ।
And so being in God's house, it's a place where God speaks.
अनि उहाँको घर भन्नुको मतलब यो त्यो ठाउँ हो जहाँ उहाँ बोल्नुहुन्छ।
We can eat, feed on the Word of God.
अनि हामी उहाँको वचनबाट हामी आफूले आफूलाई खुवाउने काम गर्छौँ।
We can fellowship with the presence of God,
हामी उहाँको उपस्थितिमा, हामी उहाँ उपस्थितिसँगको सङ्गतिमा हामी रहँदछौँ।
and we will grow.
अनि हामी हुर्किँदछौँ।
Amen. We grow in a safe home.
आमेन। उहाँको त्यो सुरक्षित घरमा हामी बढ्दै, हामी हुर्किँदै जान्छौँ।
Hallelujah. Don't you want God to be happy in his home?
के तपाईँ चाहनुहुन्न कि परमेश्वर उहाँको घरमा उहाँ खुसी हुनुभएको होस्?
I don't know how you guys are,
मलाई थाहा छैन कि तपाईँहरूले के भन्नुहुन्छ।
but I don't like messy, dirty things.
मलाई चाहिँ के भन्छ मैला अथवा फोहोर कुराहरू मलाई मन पर्दैन।
Some people, maybe it doesn't bother them,
कतिजनाको निम्ति सायद त्यो कुराले त्यति खासै फरक पार्दैन होला,
but I do think it bothers God.
तर म यो विचार गर्छु कि परमेश्वरलाई त्यो कुराले फरक पार्दछ।
When we look at what he's created,
अनि उहाँले जति पनि सृष्टि गर्नुभएको थोकहरूलाई यदि हामी हेर्छौँ भने,
when we look at the perfection, how the planets move, the stars, everything is perfect order.
अनि जति पनि तपाईँले के भन्छ बाह्य वायुमण्डलका थोकहरूलाई पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि सबै कुरालाई उहाँले एकदमै सुन्दर बनाउनु भएको छ र असल तरिकाले उहाँले राख्नु भएको छ।
And so if I go to a place to stay or to a hotel,
अनि जब म कतै बस्नको निम्ति जान्छु, जस्तै मानिलिउँ होटेलमा यदि म बस्नलाई जान्छु भने,
I'm happy when it's beautiful.
अनि म खुसी हुनेछु यदि त्यो ठाउँ चाहिँ एकदमै सुन्दर छ भने।
A beautiful view,
अनि त्यहाँनिर सुन्दर हेर्नको निम्ति त्यहाँ सुन्दर नजारा ठाउँहरू छ भनेदेखि दृश्य,
and a clean bed,
अनि त्यसपछि सफा ओछ्यान छ भने, अनि त्यसपछि असल पानी छ भने।
and good water, right? Amen.
Amen.
And so we are the people that are inviting God into our lives.
अनि हामी चाहिँ त्यस्ता मानिसहरू हौँ, व्यक्तिहरू हौँ जो हामी उहाँलाई हामी आफूमा निमन्त्रणा हामीले दिइरहेका हुन्छौँ।
And the good news is this.
अनि असल खबर चाहिँ यो छ कि उहाँ पवित्र हुनुहुन्छ।
He's holy. And when he moves in, we become holy.
अनि उहाँ जसै हामीमा आउनुहुन्छ हामी पवित्र हुँदछौँ।
We don't have to clean ourselves up.
हामी आफैले आफैलाई सफा बनाइरहनु पर्दैन।
Amen. And so let's look at 1 Corinthians 6,
पहिलो कोरिन्थी 6लाई हामी यस समय हेर्नेछौँ, 19 र 20 पदलाई।
19 and 20.
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
So God paid a price for you.
कि परमेश्वरले तपाईँको निम्ति मूल्य चुकाउनु भएको छ।
If you were the only person who said yes to Jesus, he would have died just for you.
अनि यदि तपाईँ विश्वास गर्ने एउटै मात्र व्यक्ति हुनुहुन्छ भनेदेखि पनि उहाँ तपाईँको निम्ति मर्नु भएको हो।
So Father God gave his son Jesus to pay for you.
अनि परमेश्वर पिताले आफ्नो पुत्रलाई दिनुभयो तपाईँको निम्ति मूल्य चुकाउनको लागि।
So that means you are equal in value to Jesus Christ
अनि त्यसै कारणले गर्दा तपाईँ येशू ख्रीष्टको निम्ति त्यही मूल्यको हुनुहुन्छ परमेश्वरको नजरमा,
in the eyes of God. He paid his son to buy you.
किनकि उहाँले आफ्नो पुत्रलाई दिनुभयो, आफ्नो पुत्रको मूल्य चुकाउनु पर्यो ताकि तपाईँलाई उहाँले किन्न सक्नुभएको होस्।
So this is what Paul is saying is you're a holy temple.
त्यसै कारण पावलले यहाँ त्यही कुरा भनिरहेका छन् कि तिमीहरू पवित्र मन्दिर हौ,
So bring glory to God.
त्यही कारणले गर्दा उनको परमेश्वरको महिमा गर।
Why is this important?
अनि यो किन महत्त्वपूर्ण छ?
Because the goodness and the glory of God in the church will cause the church to shine.
किनकि उहाँ परमेश्वरको के भन्छ भलोपना र पवित्रपनाले मण्डलीलाई चम्काउने काम गर्दछ।
A holy church will demonstrate God to the world around them.
पवित्र मण्डलीले परमेश्वरको महिमालाई चम्काउने काम गर्दछ विश्वभर।
And an obedient church will bring the plan of God.
अनि त्यसपछि तर साथसाथै आज्ञाकारी मण्डलीले परमेश्वरको योजनालाई बोलाउने काम गर्दछ।
So I like to study church history.
अनि म चाहिँ मण्डली इतिहास पढ्न रुचाउँछु।
And if we look at the church through the generations,
अनि यदि मण्डली इतिहासलाई हेर्ने हो भने पुस्तौँदेखि मण्डलीको इतिहासलाई हामी हेर्दाखेरि
some generations moved forward
अनि कतिवटा पुस्ताहरू अगाडि बढे,
and some generations dropped it.
तर कतिवटा पुस्ताले चाहिँ त्यसलाई त्यहीँ छोडे।
Before I came here to Nepal, I was in the nation of Turkey.
अनि म यहाँ नेपालमा आउनुभन्दा अगाडि म टर्कीमा थिएँ।
The nation of Turkey is where the early church started.
अनि टर्कीको कुरा गर्नुहुन्छ भनेदेखि के भन्छ मण्डलीको सुरुवात यहीँबाट भएको थियो।
Ephesus is in Turkey.
एफिसीको कुरा जुन बाइबलमा उल्लेख भएको त्यो कुरा टर्कीमा हामी पाउँछौँ।
Apostle Paul was born in Turkey.
अनि प्रेरित पावल पनि टर्कीमा जन्मिएका थिए।
The disciples were first called Christians in Antioch in Turkey.
अनि त्यसपछि प्रेरितहरूलाई पनि पहिलोचोटि क्रिस्चियन भनेर नाम दिएको ठाउँ पनि टर्कीमै छ।
But today, Turkey is less than 1% Christian.
तर अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि टर्कीमा एकदमै 1% भन्दा पनि थोरै मात्रै विश्वासीहरू छन्।
Something happened.
त्यहाँ केही कुराहरू भयो
The church stopped moving forward.
किनकि मण्डली अगाडि बढ्न रोकियो।
Now here we are in Nepal,
अनि अहिले चाहिँ हामी नेपालमा यहाँनिर छौँ
and the church is growing,
अनि मण्डली वृद्धि भइरहेको छ, अगाडि बढिरहेको छ।
moving forward. I believe Nepal is for Jesus.
अनि म यो विश्वास गर्छु कि नेपाल येशूको निम्ति हो,
But we have a responsibility.
तर साथसाथै हाम्रो त्यहाँनिर भूमिका छ।
And like I said, this is not just for this church or even the Nepali church.
अनि मैले अघि भने चाहिँ यो चाहिँ केवल यसै मण्डलीको निम्ति मात्र होइन अथवा यो राष्ट्रको निम्ति मात्र होइन,
This is happening in other nations.
अनि यो चाहिँ अरू राष्ट्रमा पनि भइरहेको छ।
Satan has ways to stop the forward motion of the church.
अनि त्यसपछि दुष्टले चाहिँ मण्डलीलाई अगाडि बढ्नको निम्ति रोकावट ल्याइरहेको छ।
He has no power over Jesus.
तर दुष्टले येशूमाथि उसले आफ्नो शक्ति हासिल गर्न सक्दैन।
The only way he can stop the church is by working inside the church.
अनि त्यसले ल्याउने रोकावटको तरिका भनेको चाहिँ खालि हामी भित्र ल्याउने समस्याको कारणले गर्दा हो।
He can cause sin in the church,
अनि त्यसले मण्डलीमा पाप ल्याउने काम गर्दछ।
compromise,
अनि हामी के भन्छ, सजिलै हामी सम्झौता गरी पठाउँछौँ।
offense and strife,
अनि त्यसपछि हामी अरूप्रति हामी के भन्छ, नकारात्मक हामी लिँदछौँ सोचाइहरू,
or pride and self-righteousness.
अथवा हामीभित्र भएका घमण्डहरू, हामीमा आउने आफ्नो स्वधार्मिकताका कुराहरू।
And so God, a spiritual house is not built with fleshly materials.
आत्मिक घरहरू चाहिँ स्वाभाविक सामग्रीहरूद्वारा, थोकहरूद्वारा निर्माण हुँदैनन्।
In Galatians 5, Paul wrote, walk in the Spirit, and you will not fulfill the lust of the flesh.
Galati 5:16 यसरी पावलले भन्छन्, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर।
So here I do my illustration.
अनि म फेरि यहाँनिर केही तपाईँहरूको अगाडि देखाउन चाहन्छु।
Maybe I showed you this before, but I like this illustration.
मैले सायद तपाईँको अगाडि देखाइसकेको हुनसक्छ अगाडि, तर मलाई यो मनपर्छ।
This bottle is you.
अनि यदि यो बोतललाई तपाईँले हेर्नुहुन्छ भनेदेखि यो तपाईँ हुनुहुन्छ।
And before Jesus,
अनि येशू आउनुभन्दा अगाडि
imagine that I put dirt in this bottle of water.
अनि तपाईँले कल्पना गर्नुहोस् कि यो बोतलभित्र तपाईँले केही मैला कुरा, फोहोर कुरा हाल्नुभयो।
So I could make the bottle very clean on the outside,
अनि मैले यो बोतललाई जति पनि बाह्य रूपमा मैले यसलाई सफा गर्न सक्छु,
but inside it's dirty.
तर भित्री रूपमा त्यो एकदमै फोहोर छ।
That's the sin nature of humans before Christ.
अनि त्यो चाहिँ ख्रिस्टलाई पाउनुभन्दा अगाडिको पापमय स्वभाव, मानिसमयको पापमय स्वभाव।
Jesus, by his death, burial, and resurrection,
येशू ख्रिस्ट आफ्नो मृत्यु पुनरुत्थान र मृत्यु गडाइ र पुनरुत्थानद्वारा
when we receive him as our Savior,
जसै हामी उहाँलाई आफ्नो हाम्रो मुक्तिदाता पनि हामी स्वीकार गर्छौँ।
he dumps out the dirty water
अनि त्यो जुन चाहिँ मैला पानी जुन भित्र थियो त्यसलाई उहाँले निकाल्नुहुन्छ।
and he fills us with the Holy Spirit,
अनि उहाँको पवित्र आत्माद्वारा उहाँले हामीलाई भर्नुहुन्छ,
pure and clean.
एकदम पवित्र र शुद्ध।
That happens in one instant when you receive Christ.
अनि त्यो चाहिँ एकै निमेषमा हुँदछ जसै हामी उहाँलाई ग्रहण गर्दछौँ।
Hallelujah.
Hallelujah.
But I can still take this bottle
तर म अझै यो बोतललाई लिन सक्छु
and I can drop it in the mud.
अनि म यसलाई हिलोमा फ्याँक्न सक्छु।
And that's what happens to us when we yield to sin and the things Satan brings.
अनि यसको अर्थ यही हो कि जसै हामी आफैले आफैलाई पापमा दिइ नै रहन्छौँ,
Walk in the Spirit,
आत्मामा हिँड,
and you won't walk in the flesh.
अनि त तपाईँ शरीर अनुसार चल्नुहुन्न।
But when we walk in the flesh,
तर यदि हामी आफ्नो शरीरमा यदि हिँड्छौँ भने
we're still holy on the inside,
हामी भित्री रूपमा हामी पवित्र छौँ,
but we're dirty on the outside.
तर हामी बाहिरी रूपमा चाहिँ हामी मैला छौँ, फोहोर छौँ।
But there's the good news.
तर त्यहाँनिर असल खबर छ।
If we confess our sin and repent,
अनि हाम्रो पापहरू जसै हामी स्वीकार गर्दछौँ अनि हामी पश्चातापी बन्छौँ भने कि उहाँ विश्वासयोग्य हुनुहुन्छ।
he's faithful. So I always tell this story. When I had my little baby grandson came to visit me in the Philippines.
अनि म जहिले पनि यो प्राय कथा भन्ने गर्छु, मेरो सानो नाति केटा जब म फिलिपिन्समा थिएँ ऊ मलाई भेट्न आयो।
He was just age 1, and he would crawl on the floor and get so dirty.
अनि ऊ चाहिँ 1 वर्षको मात्र थियो। अनि त्यतिखेर त्यहाँनिर ऊ के भन्छ फोहोरतिर ऊ जान्थ्यो अनि सबै फोहोर मैला माटोमा खेल्दा खेल्दा ऊ एकदमै मैला भई पठाउँथ्यो।
So what do I do as a grandma? Do I say, you dirty thing, get out of here?
So म अब बजै भएको कारणले गर्दा मैले के गर्ने त, अब ए तिमी त एकदमै फोहोर भयो, उता जाऊ है भनेर के मैले उसलाई पन्छाउने?
We don't do that.
हामी त्यसो गर्दैनौँ, किनकि हामी मानिसहरू हौँ।
And we're human. I picked him up, I took him to the sink, and I washed him.
अनि मैले उसलाई उठाएँ अनि उसलाई लगेर मैले उसलाई पानीबाट धोएर सफा गरेँ।
And that's what Jesus does with us.
अनि येशूले पनि हामीमा त्यसरी नै काम गर्नुहुन्छ।
There's a fountain,
अनि त्यहाँनिर चाहिँ के भन्छ जलाशय छ,
the blood of Jesus,
येशू ख्रिस्टको रगत।
it's continuing to wash us.
अनि उहाँको रगतले हामीलाई निरन्तर रूपमा धुँदछ।
One scripture said it cleanses us and it will cleanse.
अनि यसको अर्थ यो पनि हुँदछ, एउटा तरिकाले यसो पनि भन्छ, त्यसले हामीलाई, उहाँको रगतले हामीलाई धुँदछ अनि निरन्तर रूपमा अथवा पछि पनि उहाँको रगतले हामीलाई धोइ नै रहनेछ।
So we don't hide from God.
त्यसै कारणले गर्दा हामी उहाँबाट लुक्दैनौँ
We don't try to pretend we're good.
अथवा हामी देखावटी पनि हामी बन्दैनौँ,
We go to the throne of grace
तर हामी अनुग्रहको सिंहासनमा जान्छौँ अनि हामीलाई चाहिने कृपा हामी पाउँदछौँ आफैले आफैलाई धुनको निम्ति।
and we receive mercy to cleanse us. Amen.
Amen.
But what I want you to know, and the church needs to know,
अनि म तपाईँहरूले यही बुझेको चाहन्छु अथवा मण्डलीले यो बुझेको म चाहन्छु,
is that if we want a move of God in our day, if we want the power of God,
यदि हामी परमेश्वर हाम्रो बिचमा चल्नु भएको होस् अथवा उहाँको शक्ति हामीले पाएका हौँ भनेदेखि
the Lord says, be holy like I am holy.
परमेश्वरले यही भन्दै हुनुहुन्छ कि पवित्र हो जस्तो म पवित्र छु।
Grace is to give us power to be holy.
अनि हामीलाई अनुग्रह दिएको छ ताकि हामी पवित्र बन्न सकौँ।
And that is our choice.
अनि त्यो चाहिँ हाम्रो छनौट हो।
Amen.
Amen.
2 Timothy 2,
दोस्रो तिमोथी 2 अध्याय
in verse 20.
20 पद।
In a wealthy home, some utensils are made of gold and silver, and some are made of wood and clay.
ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति पनि।
The expensive utensils are used for special occasions, and the cheap ones are for everyday use.
अनि महँगो भाँडाहरू चाहिँ विशेष अथवा विशेष भाँडाहरू चाहिँ महँगो भाँडा विशेष स्थानको निम्ति हुनेछ, विशेष थोकको निम्ति, समयको निम्ति भनेदेखि कमसल किसिमकाहरू चाहिँ प्रतिदिन प्रयोग गर्नको निम्ति हुनेछ।
If you keep yourself pure, you will be a special vessel for the Lord.
यदि तपाईँले आफूले आफूलाई शुद्ध राख्नुहुन्छ भनेदेखि तपाईँ उहाँको विशेष प्रयोजनको निम्ति तपाईँ आउनुहुनेछ।
I like how this says your life will be clean and you'll be ready for the master to use you for every good work.
म यसो भन्नेछु कि तपाईँ सफा हुनुहुनेछ, तपाईँ शुद्ध हुनुहुनेछ र उहाँको महिमाको निम्ति तपाईँको जीवन प्रयोगमा आउनेछ।
Amen. So God is light,
amen. अनि परमेश्वर ज्योति हुनुहुन्छ।
and Satan and sin are dark.
अनि त्यसपछि शैतान र त्यसका र पाप चाहिँ के छ, अन्धकार छ।
And so God wants his light to shine from the inside out.
अनि परमेश्वर चाहनुहुन्छ कि हामीले हाम्रो ज्योति भित्रदेखि हामीले बाहिर चम्काएका हौँ।
Remember how he said, don't take your light and hide it?
अनि तपाईँलाई हामीलाई थाहा छ, त्यो हामीले यो वचन पाउँदछौँ कि आफ्नो ज्योति हामी के गर्दैनौँ, लुकाउँदैनौँ।
So it matters
त्यही कारणले गर्दा यो महत्त्वपूर्ण छ
how we conduct our life.
कि हामी हाम्रो जीवन कसरी जिउँदछौँ।
Amen.
Amen.
One of the translations that I looked up
अनि एउटा संस्करणले यसरी भन्दछ,
said some vessels are clean and beautiful to serve food,
अनि कतिवटा भाँडाहरू चाहिँ सफा बनाइएको छ र त्यसमा खाना दिइन्छ।
and some we use to take out dirty things.
अनि तर कुनै भाँडाहरू चाहिँ हामी फोहोर, के भन्छ, फोहोर के राख्नको निम्ति हामी प्रयोग गरिरहेका हुन्छौँ।
Don't you want to be a vessel of beauty for God's presence?
के तपाईँ परमेश्वरको सुन्दर भाँडाहरू तपाईँ बन्न चाहनुहुन्न र?
That will benefit him, but it will also benefit you.
अनि यदि त्यसो हुन्छ भनेदेखि त्यसले परमेश्वरलाई त्यसले सघाउ पुर्याउँदछ, तर त्यति मात्र नभइकन त्यसले तपाईँलाई पनि सघाउ पुर्याउँदछ।
So yes, forgiveness and cleansing are always available.
किनभने उहाँको शुद्धता अथवा उहाँको धुने काम त्यहाँनिर सधैँ नै हाम्रो निम्ति उपलब्ध छ।
But it's the motive of our heart.
तर हाम्रो हृदयको अवस्थाले
God's looking at our heart.
फरक पार्दछ अनि परमेश्वरले हाम्रो हृदयलाई हेरिरहनु भएको छ।
He knows when you're sorry for your sin,
अनि उहाँले देख्नुहुन्छ, उहाँले जान्नुहुन्छ कि तपाईँ कतिखेर तपाईँले गर्नुभएका भुलहरू पापको निम्ति तपाईँ त्यसप्रति तपाईँ दुखित हुनुहुन्छ।
and his grace is there to help you.
अनि उहाँको अनुग्रह त्यहाँनिर तपाईँ अनि मेरो निम्ति उपलब्ध हुनेछ हामीलाई सहायता गर्नको निम्ति।
Praise God.
आमेन।
You're going from glory to glory.
तपाईँ एउटा महिमादेखि अर्को महिमामा गइरहनु भएको हुन्छ।
Amen. If you stick with Jesus, you're going to get better every day.
यदि तपाईँ येशूसँगै टाँसिरहनुहुन्छ भनेदेखि तपाईँ हरेक दिन तपाईँ अझै असल अझै असल बन्नुहुनेछ।
But Satan tries to make us compromise.
तर शैतानले चाहिँ हामीले सजिलै त्यो कुरामा हामीले सम्झौता गरेका हौँ भन्ने चाहन्छ।
And I want you to know that compromise doesn't just mean sin.
अनि म यो तपाईँले बुझेको चाहन्छु कि सम्झौता भनेको चाहिँ केवल पाप मात्र होइन।
Compromise can mean when you're afraid to obey God.
सम्झौताको मतलब यो पनि हुन्छ कि तपाईँ परमेश्वरले दिनुभएको आज्ञामा तपाईँ डराउनुहुन्छ
When you want to stay in your comfort zone.
अनि तपाईँ आफ्नो सहज स्थानमा मात्रै तपाईँ बस्न चाहनुहुन्छ।
When you see something that needs to change, but you're too afraid to bring change there.
तपाईँले देख्नुहुन्छ केही कुरा त्यहाँनिर तपाईँले परिवर्तन गर्नुपर्नेछ, तर तपाईँ एकदमै त्यो परिवर्तनको निम्ति तपाईँ एकदम डराइरहनु भएको छ।
If you will say yes,
तर तपाईँले त्यसको सट्टामा यदि हुन्छ यदि भन्नुहुन्छ भने,
the grace of God is upon your yes.
किनकि तपाईँले जसै हुन्छ तपाईँले भन्नुभएको हुन्छमा उहाँको अनुग्रह तपाईँले पाउनुहुनेछ।
When we say yes,
जसै हामी उहाँलाई हुन्छ भनेर भन्छौँ,
God gives us the power.
उहाँले हामीलाई शक्ति दिनुहुन्छ।
It's not our power,
हाम्रो आफ्नै शक्ति होइन,
but He needs our yes.
तर उहाँलाई हाम्रो हुन्छको आवश्यकता छ।
Yes, Lord, I want to be a pure, beautiful vessel.
अनि हो प्रभु, म तपाईँको निम्ति शुद्ध भाँडो बन्न चाहन्छु।
Yes, Lord, I want to do your will.
हो प्रभु, म तपाईँको इच्छा अनुसार गर्न चाहन्छु।
Impossible things
अनि असम्भव कुराहरू
become possible when we say yes.
जसै हामी हुन्छ भनेर भन्छौँ, ती सबै असम्भव कुराहरू सम्भव हुँदछ।
Amen?
Amen.
So I like what we've been taught, that we should be hot,
अनि मलाई यो कुरा एकदम मनपर्छ कि हामीलाई यो सिकाइएको छ कि हामी सधैँ चाहिँ तातो हुनुपर्छ।
humble, obedient, and teachable.
अनि अङ्ग्रेजीमा चाहिँ हट है, HOT, त्यसको मतलब तपाईँ के हुनुहुन्छ, तपाईँ नम्र हुनुहुन्छ, तपाईँ आज्ञाकारी हुनुहुन्छ र तपाईँ शिक्षार्थी हुनुहुन्छ।
Yeah. But where does that hot come from?
तर त्यो तातोपन चाहिँ कहाँबाट आउँछ?
We have fire.
हामीभित्र त्यो ज्वाला छ अथवा आगो छ।
We got Holy Spirit and fire.
अनि पवित्र आत्मा त्यो आगो हामीभित्र हुनुहुन्छ।
Hallelujah. On the day of Pentecost,
hallelujah. Pentecost,
the Holy Spirit came like fire.
अनि त्यहाँनिर त हामीले देख्न सक्दछौँ त्यो आगोको रूपमा चेलाहरूमाथि उहाँ बस्नुभएको थियो।
Our spirit is like the lamp of God.
अनि हाम्रो आत्मा चाहिँ उहाँको निम्ति ज्योति हो।
He has a light on the inside of you.
उहाँको ज्योति तपाईँभित्र रहँदछ
And fire will bring change.
अनि त्यो आगोले परिवर्तन ल्याउने काम गर्दछ।
Amen.
Amen.
So when we're humble,
अनि जसै हामी नम्र हुँदछौँ,
it's the opposite of pride.
त्यसको मतलब यो हुँदछ कि हामी घमण्डीको ठिक विपरीत छौँ।
God can work in humble people.
अनि परमेश्वर चाहिँ नम्र व्यक्तिहरूमा काम गर्नुहुन्छ।
We say, Lord, I can't do it, but I know you can.
तर ती व्यक्तिहरूले यसो भन्दछन् कि प्रभु, म आफै गर्न सक्दिनँ, तर म जान्दछु कि तपाईँ गर्न सक्नुहुन्छ।
Amen.
Amen.
Obedient people
अनि आज्ञाकारी व्यक्तिहरू
are those that obey the word of God
कि ती व्यक्तिहरू हुन् जसले परमेश्वरको वचन अनुसार गर्दछन् अनि यस बाइबलमा भने अनुसार,
here in this Bible. Oops. But also what God speaks to your heart.
तर साथसाथै त्यो अनुसार जसै परमेश्वर तपाईँको हृदयमा बोल्नुहुन्छ।
And it may be different for each one.
तर यसको मतलब हामी प्रत्येकको निम्ति यो फरक हुन सक्दछ।
He may tell one of you not to eat sugar.
अनि उहाँले सायद तपाईँमध्ये कसैलाई भन्नुहोला कि अब योभन्दा बढी अब चिनी नखाऊ,
He might tell another one not to what? Eat too much fat items.
Okay, अथवा तर सँगसँगै उहाँले अर्कोलाई भन्नुहोला कि अब तिमीले चाहिँ अब यो चाहिने भन्दा बढी धेरै के भन्छ बोसिलो चिल्लो नखाऊ।
He wants you to be healthy.
तर उहाँ चाहनुहुन्छ कि हामी स्वस्थ बनेका हौँ।
So he's trying to help you.
अनि उहाँ हामीलाई सहायता गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ।
But we each need to hear,
तर हामी हरेकले उहाँलाई सुन्नु आवश्यक छ।
where do I go?
म कहाँ जान्छु
What do I need to change?
अनि म कहाँ जान्छु र मैले के परिवर्तन गर्नुपर्नेछ।
And that's the third one, teachable.
अनि त्यसपछि त्यसले चाहिँ यही कुरा बताउँदछ कि अघि हामीले हेरेको चाहिँ अन्तिममा हामी असल सिक्ने व्यक्ति हामी बन्दछौँ।
Now, I know you can tell by all these scriptures I gave you.
मलाई थाहा छ कि जति पनि अगाडि हामीले हेरेका खण्डहरू तपाईँ याद गर्नुहुन्छ।
I'm usually a Bible school teacher, okay?
अनि उहाँ चाहिँ बाइबल स्कुलको उहाँ शिक्षक हुनुहुन्छ।
The word will never hurt you, though.
तर परमेश्वरको वचनले तपाईँलाई चोट हानि पुर्याउँदैन।
And I know it's a lot.
मलाई थाहा छ कि एकदमै धेरै छ,
But what I'm telling you is that the Lord has a word for you.
तर म यही भनिरहेको छु कि परमेश्वरसँग आज तपाईँको निम्ति उहाँसँग वचन छ, उहाँसँग तपाईँको निम्ति योजना छ।
He's got a plan for you. The word says it's a good plan.
अनि वचनले यही भन्दछ कि त्यो असल योजनाहरू हुन्।
He wants to reward you.
उहाँले तपाईँलाई उपहार दिन चाहनुहुन्छ।
He wants you to have long life, strong life.
अनि उहाँ चाहनुहुन्छ कि तपाईँले लामो आयु पाउनुभएको होस्, एकदमै बलियो जीवन पाउनुभएको होस्।
He wants to bless you,
उहाँ तपाईँलाई आशिष दिन चाहनुहुन्छ।
but he wants others to see the blessing upon his church.
अनि तर उहाँ यो पनि चाहनुहुन्छ कि उहाँले आफ्नो मण्डलीलाई आशिष दिइरहनु भएको छ।
So I'm going to summarize.
अनि म यसलाई फेरि निचोडमा ल्याउनेछु।
Our lives are his property.
अनि हाम्रा जीवनहरू चाहिँ उहाँका सम्पत्ति अथवा उहाँका धनहरू हुन्।
It's like here in New Life, we have seen that we would like to own some land, right?
जस्तो कि हामी न्यू लाइफमा हामी आफ्नै भवनको निम्ति हामी विश्वास गरिरहेका छौँ, हो।
Well, you're his land.
यहाँ यदि यहाँको सन्दर्भमा कुरा गर्छौँ भनेदेखि यहाँको निम्ति जग्गा, अनि त्यसपछि उहाँले त्यसरी नै उहाँले तपाईँलाई किन्नु भएको छ।
He bought you. And he wants to build
अनि उहाँ त्यसैमा निर्माण गर्न चाहनुहुन्छ, तपाईँमा निर्माण गर्न चाहनुहुन्छ।
in you. He can do it.
अनि उहाँले त्यो गर्न सक्नुहुन्छ।
You don't have to do it.
तपाईँले त्यो कुरालाई गर्नु पर्दैन।
You just have to say yes.
त खालि तपाईँले गर्नुपर्ने कुरा भनेको तपाईँले हुन्छ हो भन्नु मात्रै हो।
He builds with his word and with his spirit.
अनि उहाँले आफ्नो वचन र उहाँको आत्माद्वारा उहाँले निर्माण गर्नुहुन्छ।
We are living stones
हामी जीवित पत्थरहरू हौँ।
built together
हामी एकै सङ्घमा निर्माण गरिएका,
to host his presence,
उहाँको उपस्थितिलाई बोक्ने,
to demonstrate his goodness,
उहाँको भलोपनलाई प्रदर्शन गर्ने,
to work together to do good works.
अनि उहाँको असल कामहरू हामी सँगै गर्ने।
And it's his power.
अनि त्यो चाहिँ उहाँको शक्ति।
He has made us holy.
उहाँले हामीलाई पवित्र बनाउनु भएको छ।
He has made us righteous.
उहाँले हामीलाई धर्मी बनाउनु भएको छ।
Amen?
Amen.
That's why we stand up here and we praise him.
त्यसै कारणले गर्दा हामी यहाँ अगाडि खडा हुँदछौँ अनि हामी उहाँको प्रशंसा गर्दछौँ,
Because he did it all.
किनकि उहाँले ती सबै कार्यहरू गर्नुभएको छ।
The only thing left we have to do is give glory to him.
अनि हामीले गर्नुपर्ने त एउटै मात्र कार्य छ कि हामी उहाँलाई महिमा दिन्छौँ।
But listen, guys,
र तपाईँले यो कुरालाई ध्यान दिनुहोस्।
it's not just a song.
र त्यो खालि केवल गीत मात्र होइन।
I love the song,
हो, मलाई गीत मनपर्छ,
but we're giving our lives.
तर हामी हाम्रो जीवन दिइरहेका छौँ।
It's not just words,
अनि त्यो केवल शब्दहरू मात्र होइन,
but we're giving him who we are.
तर हामी उहाँलाई हामी जे हौँ त्यो दिइरहेका हुन्छौँ।
And when we do that, he will take our life,
अनि जसै हामी त्यो गर्छौँ, उहाँले हाम्रो जीवनलाई लिनुहुनेछ, त्यसलाई आशिष दिनुहुनेछ, त्यसलाई गुणन गर्नुहुनेछ,
bless it, multiply it, use it to build other people,
अरू मानिसलाई निर्माण गर्नको निम्ति प्रयोग गर्नुहुन्छ।
and give us back even more.
अनि त्यसपछि उहाँले हामीलाई फिर्तामा अझै बढी दिनुहुन्छ।
That's the house of God.
अनि त्यो चाहिँ परमेश्वरको भवन हो,
A holy house,
एउटा पवित्र घर,
a house of light and goodness,
ज्योति र भलोपनको घर।
a house with the fire of God.
अनि त्यो घर जहाँनिर उहाँको आगो जलिरहेको छ।
Where do we get fire when our fire burns low?
अनि हाम्रो आगो निप्दै जाँदाखेरि हामीले हाम्रो निम्ति आगो फेरि हामी कहाँ पाउँछौँ?
We stir it up.
हामी त्यसलाई फेरि पनि बाल्ने काम गर्छौँ।
We get fire from him.
हामीलाई चाहिने आगो हामी उहाँबाट लिन्छौँ।
We said, shake your neighbor, stir it up.
अनि हामी भन्छौँ कि तपाईँले आफ्नो छिमेकीलाई जगाउनुहोस्।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Hallelujah. So, I hope that wasn't too heavy of a word for you.
मलाई लाग्छ कि तपाईँहरूको निम्ति त्यो एकदमै गरुङ्गो थिएन होला,
But I want you to know that it's so important in our time
तर म तपाईँले यो बुझेको चाहन्छु कि यो समयको निम्ति एकदमै महत्त्वपूर्ण छ
that we allow God to keep moving forward,
कि हामीले उहाँलाई अनुमति दिएका हौँ कि उहाँ हामीभित्र हामीद्वारा उहाँ काम गरिरहनु भएको होस्, कि हामी मन तातो नबनेका हौँ अथवा हामी सम्झौता गर्ने व्यक्तिहरू नबनेका हौँ।
that we don't become lukewarm or compromise. Oh, I'll close with this one scripture I had. Let me find it.
र म अन्तिम खण्ड सहित आज वचनलाई यहीँ अन्त्य गर्नेछु।
Where is that? Hebrews. Stir one another up. Hebrews 10:24 and 25.
Hebrew 10, 24 र 25, 10 अध्याय 24 र 25 पदलाई हामी हेर्नेछौँ।
Go ahead.
हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। 25 पद, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ।
Amen?
Amen.
This could have been written just for us in our time, right?
अनि यो चाहिँ हाम्रै निम्ति लेखिएको हुन सक्दछ, अहिलेकै समयको निम्ति।
Amen.
Amen.
So you are a beautiful church.
अनि तपाईँहरू एकदमै सुन्दर मण्डली हुनुहुन्छ।
And I'm so happy you're a living stone.
अनि म एकदम यो कुरामा एकदमै खुसी छु कि तपाईँहरू जीवित पत्थरहरू हुनुहुन्छ।
And there are so many great things God's going to do in your life
अनि त्यहाँनिर अझै महान थोकहरू छन् जुन परमेश्वर तपाईँको जीवनमा गर्न चाहनुहुन्छ,
as you give him your yes.
जसै तपाईँले आफ्नो हुन्छ र तपाईँको आज्ञाकारिता उहाँलाई सुम्पन्नुहुन्छ।
Amen?
Amen.
Let me pray for you.
म तपाईँको निम्ति प्रार्थना गर्नेछु।
Father, thank you for New Life.
पिता, म तपाईँलाई न्यू लाइफको निम्ति धन्यवाद दिन्छु।
We thank you for all of your beautiful churches.
म तपाईँलाई प्रभु जति पनि सुन्दर मण्डली ती सबै कुराको, सबै मण्डलीको निम्ति तपाईँलाई धन्यवाद दिन्छु।
But we are here in this church.
र जसै हामी तर आज हामी यहाँनिर छौँ
And you've joined us for a purpose.
र तपाईँ हामीसँगै यहाँनिर एउटा उद्देश्यको निम्ति हुनुहुन्छ।
And Jesus, you're coming back for a glorious church,
र तपाईँ फेरि पनि आउनुहुनेछ आफ्नो महिमित मण्डलीको निम्ति, अनि एउटा सुन्दर दुलहीको निम्ति तपाईँ फर्केर आउनुहुन्छ,
a beautiful bride that has made a beautiful home for you,
जसले चाहिँ आफ्नो सुन्दर घर तपाईँको निम्ति निर्माण गरेकी छिन्।
a bride that can rule and reign with you.
त्यो दुलही जो चाहिँ तपाईँसँगै राज्य गर्नेछिन्।
So Jesus, you said you would build your church,
येशू, तपाईँले भन्नुभएको छ तपाईँले आफ्नो मण्डलीलाई निर्माण गर्नुहुनेछ
and the gates of hell would not overpower your church.
अनि नरकका फाटहरू आफ्नो तपाईँको मण्डलीको विरुद्धमा प्रबल हुन पाउने छैन।
And so we praise you for that.
अनि त्यसै कारणले गर्दा प्रभु, हामी तपाईँको यसै कारणको निम्ति हामी तपाईँको महिमा गर्दछौँ।
And today, Lord, I give you my heart,
अनि त्यसै कारण आज प्रभु म मेरो हृदय तपाईँलाई दिँदछु, म मेरो जीवन तपाईँलाई दिँदछु, अनि म तपाईँलाई भरोसा गर्दछु कि तपाईँले ममा निर्माण गर्नुभएको होस्, अनि मद्वारा निर्माण गर्नुभएको होस्, अनि हामीमा तपाईँले निर्माण गर्नुहोस्, अनि हामीद्वारा तपाईँले निर्माण गर्नुभएको होस्,
and I give you my life, and I trust you to build in me and to build through me and to build in us and to build through us, that we can see your will in our generation.
ताकि हामीले यसै पुस्तामा तपाईँका कार्यलाई देख्न सकौँ।
And we know you have the power,
अब हामी जान्दछौँ कि तपाईँसँग त्यो शक्ति छ,
and so we give you our yes.
अनि हामी हाम्रो हुन्छ तपाईँलाई दिँदछौँ।
Can you say that? Yes, Lord.
के तपाईँले भन्न सक्नुहुन्छ, हुन्छ हो प्रभु, हुन्छ प्रभु,
Huncha Prabhu.
हुन्छ प्रभु,
Yeshu ko nama. Nauma.
येशूको नाउँमा Amen.
Amen. Amen, amen. I love you guys, and Jai Masih.